फिल्म टेलिकास्ट भइसकेपछि हस्पिटलहरूमा रिसर्च टिम राखेको छ। अनि 1,50,000 मान्छेले चाहिँ यो छाला जचाउन आएछ। त्यो फिल्म टेलिकास्ट, त्यो एडहरू टेलिकास्ट भइसकेपछि त्यसमा चाहिँ मेसेज के दिएको थियो भनेदेखि छालामा लाटो दाग आयो भनेदेखि चाहिँ कुष्ठरोग हुनसक्छ र कुष्ठरोग भयो भनेदेखि चाहिँ निःशुल्क औषधि पाइन्छ। मान्छेलाई चाहिँ कुष्ठरोग भयो भनेदेखि औषधि गर्नुपर्छ, महँगो हुन्छ भनेर मान्छे त्यसै भड्किन्थ्यो पहिले, होइन। अनि औषधि निःशुल्कमा पाइन्छ र औषधि खान थालेपछि त्यो अरूलाई सर्दैन भन्ने चाहिँ त्यसको मेन मेसेज चाहिँ त्यो हो। र त्यो मेसेज पाइसकेपछि मान्छेले चाहिँ अब शङ्का लागेर छाला जचाउन जानु 1,50,000 मान्छेले विभिन्न हस्पिटलमा छाला जचाउन जाँदाखेरि 14,000 कुष्ठरोग चाहिँ पोजिटिभ भेटिरहेछ। अनि त्यो 14,000 मान्छेलाई ट्रिटमेन्ट गरेर निको भयो, सबैजना निको भयो भनेर बीबीसीले चाहिँ रिसर्च रिपोर्ट दिएको थियो कि हामीलाई पनि। अनि हामीलाई चाहिँ कस्तो गौरव लाग्छ भने हामीले अब हुन त हामीलाई मान्छेले आरोप पनि लाउँछन्, तपाईँहरू खालि एनजिओको मात्रै प्रोग्राम गर्नुहुन्छ, तपाईँहरू चाहिँ एनजिओसँग गाँसिनुहुन्छ भन्थ्यो, होइन। तर एनजिओसँग नगाँसिकन त्यस्तो किसिमको प्रोग्राम गर्न फन्डिङै हुँदैन, पैसै हुँदैन, गभर्मेन्टको पैसा हुँदैन। अनि तिनीहरूसँगै गाँसेर त्यस्तो किसिमको प्रोग्राम गर्नुपर्छ। अनि अर्को चाहिँ एउटा सेफर मदरहुडमा चाहिँ जस्तो इन्डिया पाकिस्तानको भन्दा नेपालको पोजिसन राम्रो छ अरे अहिले। त्यसमा पनि दुई चारवटा हामीले पनि एउटा असल लोग्ने भन्ने टेलिसिनेमा फिल्म बनाएको छौँ हामीले, होइन। अनि अर्को न्यानो माया भन्ने पनि बनाएको छौँ। अनि त्यस्तो अरूले पनि बनाउनु भएको छ, अरूहरूले पनि त्यस्तो किसिमको टेलिड्रामाहरू बनाउनु भएको छ। र त्यस्तो किसिमको इलेक्ट्रोनिक मिडियाबाट त्यस्तो किसिमको सन्देशहरू जाँदाखेरि पक्कै पनि इन्डाइरेक्टली रूपमा त्यसले चाहिँ काम गर्दो रहेछ, काम गर्दो रहेछ भन्ने कुरा हामीलाई पनि हामीले पनि फिल गरेका छौँ। जस्तो एचआइभी एड्सको विषयमा पनि गरेका छौँ हामीले। पहिले रात भन्ने जुन बेलामा हामीले टेलिफिल्म बनायौँ त्यो बेलामा एड्स भन्दा पनि मान्छेलाई लाज मान्थे। टिकेको तीन मन्त्र, होइन। त्यो टिकेको तीन मन्त्र गर्दाखेरि त मलाई नै लाज लाग्यो सुटिङ गर्नलाई। त्यो मदन दाइले के भन्नुभयो भने तिमी भएर मात्रै गऱ्यो, म भएर त गर्न सक्दैन थिएँ भन्नुभयो। अनि
टिकेको तिन मन्त्र पहिला अर्को नाम राखेर पछि चेन्ज गर्नुभयो भने मिडियामा आएको थियो नि त्यो बेला। सुरुमा अर्कै राख्नु पछि चाहिँ
होइन, दुई चारवटा नाम राखेको अनि पछि टिकेको तीन मन्त्र राखौँ नि भनेको, त्यसमा तिनवटा मेसेज थियो के अरे, मैले ठ्याक्कै बिर्सेँ, होइन। अनि तिनवटा मेसेज टिके भन्छ नि मेरो क्यारेक्टर नाम भइहाल्यो। अनि टिकेको तीन मन्त्र भनेको तिनवटा मन्त्र थियो त्यहाँ। अनि त्यही भएको हुनाले टिकेको तीन मन्त्र भनेको। अहिले टिकेको क्यारेक्टर मैले अहिले एउटा 20 भन्ने टेली सिरियलमा पनि रिपिट गरेको छु मैले, त्यो चाहिँ एन्टी ड्रगको हो, अनि त्यो पनि गरेको छु। र यस्तो किसिमको इलेक्ट्रोनिक मिडियाबाट चाहिँ आर्टिस्टहरू इन्भल्भ भएर हेल्थ सम्बन्धी, इन्भाइरोमेन्ट सम्बन्धी टेलिफिल्महरू बनायो भनेदेखि त्यसको इम्प्याक्ट चाहिँ समाजमा राम्रै हुँदो रहेछ जस्तो लाग्यो, होइन। हामीले चाहिँ पहिले पहिले अब दसैँ चिरञ्जीवी, दसैँ लालपूर्जा, 15 गते यो फिल्महरू बनाउँदाखेरि चाहिँ यसमा चाहिँ कस्तो भने भर्खर भर्खर नेपालमा टिभी आएको थियो। अनि त्यसपछि हामीलाई पनि टिभीमा अनुहार देखाउन रहर, अनि टिभीलाई पनि हाम्रो अनुहार देखाइदिन रहर भएको हुनाले त्यो 15 गते भन्ने टेलिसिरियल चाहिँ हामीले यहाँ विराटनगरमा झोराट भन्ने ठाउँमा आएर सुटिङ गरेको, होइन। त्यहाँ चाहिँ त्यो अहिले आएर त्यसको मेसेज चाहिँ यति सार्थक लाग्छ कि हामीले त्यो बेलामा नै आजको चाहिँ 24-25 वर्ष अगाडि नै तराई र पहाडको बिचमा वैवाहिक सम्बन्ध हुनुपर्छ र त्यो जस्तो राम्रो रिलेसनसिप र नेसनल इन्टिग्रेसीमा त्यो जस्तो ठुलो कुरो केही पनि हुन सक्दैन भनेर हामीले सैथरी बाजा एउटै ताल भन्ने गाना पनि राखेर त्यो बेलामा बजाएको। अहिले मधेससँग अलिकति हाम्रो अलिकति केही मनमुटावहरू, विभेदका कुराहरू छन्, होइन। त्यो चिजलाई पहिलेदेखि नै त्यसरी नै जोड्न सकेको भएदेखि सायद यो ठाउँमा यो स्थिति आउँदैन थियो होला। अनि ती टेली चलचित्रहरू बनाउँदाखेरि चाहिँ हामीलाई 15 गते बनाउँदाखेरि 15 गते हामीले लेख्यौँ, खेल्यौँ, अनि डाइरेक्सन गऱ्यौँ। त्यो कमसेकम 6 महिनाको प्रोजेक्ट हो। 6 महिनाको प्रोजेक्ट गरेर पछि हिसाब गर्दाखेरि नेपाल टेलिभिजनले चाहिँ 20,000 रुपियाँ दिन्थ्यो एक सिरियलको, एक भागको। अनि 645 रुपियाँ लस भयो हामीलाई। नाफा हुनु त कहाँ कहाँ, 645 रुपियाँ मोनिटरी लस भयो। तर त्यो बेलामा पैसा लस भयो भने पनि त्यसको फेम चाहिँ यति धेरै त्यसले बढाइदियो नि। अनि पछि अब ओहो लस पऱ्यो भए यसले त अब विचार गरेर गर्नुपर्छ, अर्कोमा त अलिकति नाफा त राख्नु पऱ्यो भनेर दसैँ बनाएको 1100-1100 रुपियाँ नाफा हो। अनि त्यो घाँस काट्ने खुर्केर बनाउँदाखेरि त्यस्तो 10, 11, 1200 रुपियाँ जति नाफा भएको थियो हामीलाई, होइन। अनि त्यसरी अब टिभीमा चाहिँ अब त्यसरी प्रोग्राम गर्दाखेरि चाहिँ एउटा प्रोफेसनल सोखको हिसाबले मात्रै त्यसरी गर्न सकिन्छ र प्रोफेसनल हिसाबले त्यसो गर्न सकिँदो रहेछ। अनि हामीलाई अनि जाइकाले चाहिँ यो चिरञ्जीवी भन्ने एउटा टेलिफिल्म बनाइदिनुहोस् भनेर चाहिँ हामीलाई भन्नुभयो। त्यसको बजेट चाहिँ नेपाल टिभीले 20,000 रुपियाँ दिन्थ्यो भनेदेखि अनि पछि हामीलाई जाइकाले चाहिँ 65,000 रुपियाँ दिएको थियो र त्यो बनाएर हामीलाई 5-10 हजार रुपियाँ फाइदा पनि भयो। अनि हामी पनि अब त्यो बेलामा 5-10 हजार रुपियाँ भनेको राम्रै पैसा हो, त्यति फाइदा भयो। अनि त्यसपछि यिनीहरूले बनाइदिएको त्यस्तो किसिमको फिल्म त राम्रो हुन्छ भनेर अनि हामीलाई चाहिँ त्यो जस्तो युनिसेफले पनि अनि डब्लुएचओले पनि अनि त्यसपछि यस्तै एनजिओहरूले चाहिँ हामीलाई चाहिँ यस्तो फिल्म बनाइदिनुहोस्, कहिले एचआइभीको विषयमा, कसैले इन्भाइरोमेन्टको विषयमा, कसैले सेफर मदरहुडको विषयमा यस्तो फिल्म बनाइदिनुहोस् भनेर चाहिँ हामीलाई अहिलेसम्म पनि त्यति नै हामीलाई अफर आइ नै रहन्छ होइन। अनि त्यसपछि हामीलाई आरोप पनि लाग्छ नि तपाईँहरू एनजिओको मात्रै काम गर्नुहुन्छ भनेर होइन। अनि एनजिओको मतलब जियो मात्रै हो क्या, त्यो जिउनु पऱ्यो नि त, नत्र कहाँबाट होइन, त्यो जियो हजारौँ साल भन्छ नि होइन, नत्र जिउनै सकिँदैन टेलिभिजनको मात्रै पैसाले गर्ने हो भने। अनि त्यसरी चाहिँ हामीले यो क्षेत्रमा हात हालेको हौँ। र अर्को कुरा चाहिँ अब रङ्गमञ्चको कुरा गर्दाखेरि चाहिँ अब सुरुमा रङ्गमञ्चमा चाहिँ म एक्लै प्रोग्राम गर्थेँ। मेरो चिना हराएको मान्छे धेरै पढिसक्नु भयो होला, त्यो रिपिटेसन हुन्छ होइन। त्यही त छन् त छन्, नपढे पनि त भएर मात्रै के गर्नु र। अब त्यही त त्यसमा मैले धेरै कुराहरू भनिसकेको छु मैले होइन, म कसरी आर्टिस्ट हुन पुगेँ अनि के गरी म यो फिल्डमा पुगेँ भनेर। अनि मदन दाईको र मेरो चाहिँ संयुक्त रूपमा हामीले 2038 सालदेखि 37 सालदेखि हामीले प्रोग्राम गरेको हो। अनि आज चाहिँ कति वर्ष भयो, 37 वर्ष भयो, 37 वर्ष पुग्यो सँगै काम गरिरहेछौँ होइन। अनि त्यसपछि अब चिना हराएको मान्छे पनि मैले किताब लेख्छु भनेर लेखा पनि होइन, लेख्न चाहिँ अब 15 गते पनि लेख्या हो, लाल पूर्जा पनि लेख्या हो, चिरञ्जीवी पनि लेख्या हो, यमलोक पनि लेख्या हो, अंशबण्डा पनि लेख्या हो। हामीले मदन दाई र मैले भेटेदेखि जति हाम्रो प्रस्तुतिहरू छ त्यो सबै हामीले लेखेकै हो। त्यो लेखे पनि त्यो किताब नछापिकन लेखक भइँदो रहेछ क्या। अनि रङ्गमञ्चकर्मी भन्ने अनि चाहिँ लेखक चाहिँ नभन्ने। अनि त्यसपछि टेलिचलचित्रहरू बनाए अनि चलचित्र निर्माण गर्ने भन्ने लेखकमा चाहिँ नाम आउँदैन थियो होइन। अनि आफैले कास्टिङमा नामसाम राख्ने मात्रै हो। त्यो साहित्यको फाँट र त्यो टेलिचलचित्र फिल्मी साहित्य चाहिँ एकदमै डिफ्रेन्ट हुँदो रहेछ। उहाँहरूले साहित्यको मान्छेहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुभएको छैन र हामीले पनि यो साहित्यिक क्षेत्रमा चाहिँ हामीले पनि कहिले पनि दाबी पनि गरेनौँ। तर लेखन चाहिँ हामीले लेखेकै हो। अनि त्यो रङ्गमञ्चमा आउनुभन्दा अगाडिदेखि लेखेको, लेखाइ सबैभन्दा जेठो हो हाम्रो। अनि त्यसपछि अब किताब चाहिँ कसरी लेख्न पुगेँ भनेदेखि मैले चाहिँ अब मेरो श्रीमतीलाई गुमाएँ, मैले अघि पनि भनेँ, उसलाई सिक साइनस सिन्ड्रोम भएको थियो होइन। अनि 22 वर्षसम्म उसले चाहिँ पेसमेकर राखेको थियो। उसको चाहिँ त्यो हार्टको चाहिँ रेट चाहिँ फ्लक्चुएट भइरहन्थ्यो, कहिले एकदमै हार्ट रेट बढ्थ्यो अनि कहिले तल जान्थ्यो होइन। अनि हामीले चाहिँ अब 22 वर्षसम्म उसलाई चाहिँ ट्रिटमेन्ट गर्दा गर्दै पनि एक दिन चाहिँ अल अफ सडन स्ट्रोक भइदियो। अनि अब मैले उसलाई गुमाउनु पर्यो। अनि त्यसपछि म अब काम गर्न नसक्ने स्थितिमा पुगेको थिएँ। अनि म 2 महिना 3 महिनासम्म मैले केही पनि काम गरिनँ। अनि त्यसपछि मसँग चाहिँ एकदमै धेरै पीडाहरू थियो। अब पीडाहरू चाहिँ मलाई के गर्नु त, अब यो कुरा कसैलाई सुनाउनु पाए पनि हुन्थ्यो, अलिकति हलुको हुन्थ्यो कि भनेर कहिले कहिलेकाहीँ कोठामा म एक्लै चिच्याउँथेँ पनि, भित्तालाई सुनाउँछ भनेर चिच्याउँथेँ। अनि त्यसपछि अब साथीहरूलाई सुनाउने, आफन्तहरूलाई सुनाउने भनेको कस्तो हुन्छ भनेदेखि अब हाम्रो आफन्तहरू कति आफन्तहरू बितिरहेका हुन्छन् क्या, चिनेका मान्छेहरू बितिरहेका हुन्छन्। तर हामीले ए हो र बिचरा कठै बित्नु भएछ है भन्यो, अनि भोलिपल्टदेखि हामी फेरि नर्मलमा हुन्छौँ। त्यो पीडा एकदमै नर्मल हुन्छ हाम्रो लागि। तर जुन घरमा त्यो पीडा परेको हुन्छ त्योले चाहिँ अरूले अन्दाजै गर्न सक्दैन। त्यो 20% मात्रै अरूले अन्दाज गर्न सक्छ होला, 80% अन्दाज गर्न सक्दैन कि उसलाई कति पीडा भएको हुन्छ भनेर होइन। अनि त्यो पीडा चाहिँ अब कसलाई पोखौँ के गरौँ भनेर एक किसिमले दिमागले काम नगरेको जस्तो। मैले साइक्राटिक डक्टरलाई पनि कन्सल्ट गरेँ, डाक्टर कपिल शर्मा हुनुहुन्छ जो साइक्राटिक डक्टर, उहाँलाई पनि मैले गएर भेटेँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई के भन्नुभयो भने एक वर्षसम्म एकदमै पीडा हुन्छ, एकदमै सहन नसक्ने पीडा हुन्छ, त्यसपछि दोस्रो वर्षदेखि अलिकति कम हुन्छ, अनि ग्रेजुअली त्यसपछि बिस्तारै बिस्तारै कम हुँदै जान्छ भनेर चाहिँ उहाँले मलाई त्यही सजेस्ट गर्नुभएको थियो। अनि मैले चाहिँ त्यो मलाई मनमा लागेको पीडा चाहिँ मैले चाहिँ अब अरूलाई सुनाउनु सट्टा, अरूलाई दुखी बनाउनु सट्टा भनेर चाहिँ मैले आफूले कागजमा लेख्न थालेँ। अनि कोठामा बसेर एक्लै लेख्थेँ म। मेरो मिसेससँग मैले भेटेको कुराहरू अनि त्यसपछि उसँग बिताएका कुराहरू सबै मैले लेख्न थालेँ। अनि मैले चाहिँ किताब लेख्छु भनेर लेखेको होइन यो। अनि पछि चाहिँ तपाईँहरूले पढ्नुभयो होला, अहिले पनि भूकम्पको मलमपट्टि भन्ने किताब लेख्नु भएको छ, डक्टर लघुकथाकार हो उहाँ, रविन्द्र समीर हुनुहुन्छ उहाँको नाम, साहित्यिक नाम होइन, डक्टरै हो, मेडिकल डक्टर चाहिँ उहाँ बच्चाको डक्टर हुनुहुन्छ। उहाँले चाहिँ मलाई जुनसुकै फङ्सनमा भेट्यो भने दाइले किताब लेख्नु पऱ्यो, दाइले किताब लेख्नु पऱ्यो भन्नुहुन्थ्यो। अनि मैले चाहिँ धेरैचोटि भन्नुभएपछि मैले यो लेखेको छु, मेरो पीडाको कुराहरू लेखेको छु, एकचोटि तपाईँले पढिदिनुहोस् न त भनेर मैले उहाँलाई दिएँ। त्यसपछि उहाँले चाहिँ त्यसलाई पढ्नुभयो। पढिसकेपछि यो एकदमै राम्रो हुन्छ दाइ, तर अब यसलाई यति मात्रै छाप्नु मिल्दैन, तपाईँले अगाडिको कुराहरू पनि तपाईँको बाल्यकालको कुराहरू, तपाईँको फादर मदरको बुवा आमाको चाहिँ सेन्टिमेन्टको कुराहरू सबै कुराहरू लेख्नुहोस् भनेर भन्नुभएपछि अनि मैले पछि म केही हलुको पनि हुँदै गएँ। अनि पछि मैले त्यसलाई लेखेँ। लेखिसकेपछि अनि त्यसपछि त्यो किताबको रूपमा हुन्छ भन्ने कुरा भयो। अनि फाइन प्रिन्टले त्यसलाई छापिदिनु भयो र मैले चाहिँ अब त्यो फाइन प्रिन्टले पनि त्यो किताब चाहिँ यति रेस्पोन्स आउला भनेर सोच्नु पनि भएको थिएन होला, मैले पनि सोचेको थिइनँ। मैले अनि उहाँहरूले पनि अब कति 10-15 हजार पिस कति छाप्नु भएको थियो, तर त्यो किताबको इम्प्याक्ट यति धेरै इम्प्याक्ट हुँदो रहेछ कि।